मोहन तामाङ, म विशालनगरवासी होइन।
मोहन तामाङ होइन?
अहिले चटकपुर 3 भनौँ न, अहिले हामीले फारस फिटनेस सुरु गरिरहेको छु। फारस फिटनेस मैले सुरु गरिरहेको छु अहिले होइन। अब आजदेखि ओपनिङ भएको रहेछ 24 गतेदेखि। एउटा चाहिँ अब धनगढीको लागि नयाँ हो यसमा होइन, किनकि म आफै नै एउटा क्वालिफाइड इन्स्ट्रक्टर भएको हुनाले सायद अब सुदूरपश्चिममा सायद कोही पनि छैन होला इन्टरनेसनल सर्टिफाइड कोच होइन। अब हजुरहरू यहाँ आउनुभयो भने तपाईँहरूलाई एउटा के भन्नु विशेष खालको भनौँ न अब होइन, त्यस्तो खालको ट्रेनिङहरू जुन सायद कसैले पनि त्यो दिन सक्दैन होला होइन, भनेर भन्न त सक्दिनँ, तै पनि त्योभन्दा फरक हुन्छ, भिन्न हुन्छ होइन। अब हामी भनेको अब एउटा सर्टिफाइड भएपछि एउटा त्यो के भन्छ अब जुन हामीले सिकेर आएको छौँ होइन, अब जति जुन चाहिँ कुरा चाहिँ मैले बाहिरबाट सिकेर आएको छु नि त्यो कुरा चाहिँ अब यहाँ लागु गरेर अब सुदूरपश्चिममा फिटनेसको लागि चाहिँ होइन केही गरौँ भन्ने सोचाइ चाहिँ मेरो छ कि।
अरू ठाउँको भन्दा डिफ्रेन्टहरू केही त्यस्तो?
अरू ठाउँमा डिफ्रेन्ट, अरू ठाउँभन्दा डिफ्रेन्ट धेरै नै छ मेरोमा होइन। जस्तै अब तपाईँ आइटमहरू कुरा गर्नुभयो भने चाहिँ इक्विपमेन्टको कुराहरू गर्नुहुन्छ भने चाहिँ अरूभन्दा बेसी नै छ। अब कार्डियो सेक्सन 5-5वटा लाइन छ कार्डियो सेक्सनको होइन, त्यो नै एकदम भिन्न हो। तपाईँको यो पाइलो बक्स, पाइलोमेट्रिक ट्रेनिङ त्यो डिफ्रेन्ट हुन्छ हाम्रो लागि होइन। सायद most of the people त होइन तिनीहरूलाई थाहा पनि छैन होला कि पाइलोमेट्रिक्स भनेको के हो होइन। अब त्यसपछि अब सबै सामानहरू हाम्रो सबै इम्पोर्टेडहरू हो, विशेष त्यही हो।
फीहरू के कस्तो?
फीहरू अब हामीले अब इयरली बेस पनि छ, इयरली प्याकेज छ, अब 6 मन्थ, अब मन्थली पनि, मन्थली अराउन्ड लाइक त्यही 1500 दरले हुन्छ होला सायद। अनि त्यसपछि इयरलीमा त्यो डिस्काउन्टहरू छ। अहिले जुन ओपनिङ टाइम भएर हामीले स्किमहरू पनि राखिरहेको छौँ होइन। अहिले 50%देखि लिएर 75%सम्म हामी अफमा गइरहेको छौँ। त्यो चाहिँ अब सिधै हामीलाई नै आएर सम्पर्क गर्दा अलिक बेस्ट होला, त्यसको बारेमा हामी टोटल्ली डिटेलली जाँदा चाहिँ ठिक हुन्छ।
अनि कति जतिको जस्तै जम्मा लगानी कुरा गर्दा के
अलमोस्ट एराउन्ड भनौँ न 35देखि माथि नै छ, माथि नै।
हुन्छ? तपाईँ एक्लै हो कि सामूहिक रूपमा आउँछ कि?
होइन, म एक्लै, मेरो पर्सनल हो यो, मेरो प्यासन पनि भएको भएर म त्यसैले आफूले आफ्नो लगानीमा एक हिसाबले गर्नु खोजेको।
योभन्दा पहिला हजुर कहाँ हुनुहुन्थ्यो?
म दुबई,
दुबई हुनुहुन्थ्यो होइन?
मैले दुबई नै वैदेशिक रोजगारीको लागि म गएको थिएँ यहाँ।
वैदेशिक रोजगारको लागि कि यसै
तर अब त्यही त नि, सबै वैदेशिक रोजगारी मात्रै जान्छ, पैसा मात्रै कमाएर फर्किन्छ नि त मान्छे होइन। म चाहिँ केही भिन्न गरौँ कि भन्ने सोचाइले लिएँ। त्यही सिलसिलामा मैले यो सम्बन्धी ट्रेनिङहरू गरेको छु।
वहीँ गर्नुभएको थियो?
मैले दुबईमा यो सम्बन्धी ट्रेनिङहरू गरेँ, त्यही भएर भनिरहेको छु त। मेरो सर्टिफिकेट सब इन्टरनेसनल सर्टिफिकेटहरू कि त्यो चाहिँ वर्ल्ड वाइड चल्छ कि त्यो।
कति वर्ष बस्नुभयो त्यहाँ?
म एराउन्ड 6 इयर, 6 वर्ष जति।
अनि अब जस्तै अब विदेशबाट फर्केका यो पनि त एउटा व्यवसाय जस्तै त हो नि।
यो पनि व्यवसाय, त्यही त म भन्न चाहन्छु नि त, जति पनि बाहिर जानुहुन्छ नि साथीहरू, जस्तो जे सोचेर जान्छ नि उनीहरू, जस्तै यहाँबाट केही कामको लागि आउँछ, अन्ली फोकस उनीहरूको किन त्यही काममा हुन्छ कि, त्यो काम गर्ने फर्किने या जति पैसा कमाउने अलग मोज मस्ती उडाउने हल्का जति सेभिङ गर्ने, तर केही भिन्न डिफ्रेन्ट के केही नयाँ ल्याउँछ। जस्तै अब म ट्रेनिङ गरेर आएँ, म एउटा ट्रेनर भएर आएँ होइन, जस्तै अरूले पनि केही सम्बन्धी त्यहाँ नयाँ कुरा त हुन्छ नि, त्यो ठाउँ भनेको अपर्च्युनिटीको ठाउँ हो नि त, त्यहाँ धेरै कुराहरू पाउँछ, धेरै कुराहरू गर्न मिल्छ, तर टाइम आफूले चाहिँ मिलाउनुपर्छ। म चाहिँ अब ड्युटी सकेर पनि त्यस आफूलाई टाइम निकालेर चाहिँ गरेर अनि यो सम्म गरेँ।